नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सुषमा श्रेष्ठ। साउन 1 गते नयाँ आर्थिक वर्ष सुरु भएको छ। गत आर्थिक वर्षमा के के प्रगति भए भन्ने विवरणहरू हेर्दा निराशा बाहेक केही देखिँदैन। संघीय सरकार निकम्मा भए भनेर प्रदेश सरकारको अवधारणा अनुसार संघीयता लागू गरियो, तर प्रदेश सरकारहरू पनि सरकारी स्रोत सत्यानाश गर्ने इकाइ मात्रै बनिरहेको देखियो। 50% पनि पुँजीगत खर्च गर्न नसक्ने सरकार किन पालिरहनु पर्ने हो? जुन प्रदेशले 5 रुपैयाँ खर्च गरेर पनि 1 रुपैयाँको विकास गर्न सक्दैन भने त्यो प्रदेश किन चाहियो? हामीले प्रदेशहरूको गठन विकासका लागि गरेको हो, नेता पाल्नका लागि होइन। हाम्रो देशमा केन्द्रको सरकारको काम त जनताबाट असुल गरिएको कर फजुलमा सिद्ध्याउने बाहेक काम गरेको देखिँदैन। बजेटको ठूलो हिस्सा साधारणतर्फ खर्च हुन्छ, छुट्याइएको विकास बजेट पनि खर्चै हुँदैन। प्रसङ्ग प्रदेश सरकारको छ। सुदूरपश्चिम प्रदेशले अहिले प्रदेश सभाकै पदाधिकारी र सदस्यहरूलाई सुविधा वृद्धि गर्ने विधेयक दर्ता गरेको छ। यो प्रसङ्ग पनि आजको हाम्रो कार्यक्रममा प्रस्तुत गर्दैछौँ। ढिलो न्याय दिनु भनेको अन्याय गर्नु हो। न्याय क्षेत्रमा यो मान्यता प्रचलनमा छ। न्यायालयहरूमा मुद्दाको चाङ बढ्ने र फैसला ढिलो हुने स्थिति नेपालमा धेरै न्यायालयहरूमा छ। जिल्ला अदालतबाट कुनै मुद्दा प्रारम्भ भयो भने सर्वोच्चसम्म पुगेर अन्तिम किनारा लाग्दा कम्तीमा पनि 7 वर्ष लाग्छ भन्ने गरिन्छ। यस्तो अवस्था अन्यत्र पनि छ। प्रसङ्ग वन कार्यालयको हो। वन पैदावार सम्बन्धी दर्जनौं मुद्दा केही वर्षदेखि थन्किएर बसेका छन्। ती मुद्दाहरू किनारा लाग्न नसक्दा डिभिजन वन कार्यालय चितवन अस्त व्यस्त छ भन्ने प्रमाणित हुन्छ। यो प्रसङ्ग पनि आजको कार्यक्रमको प्राथमिकतामा परेको छ। जागिरे शैली वा मानसिकताले व्यावसायिकतामा कति प्रभाव पार्छ भन्ने अनगिन्ती उदाहरणहरू हाम्रो सामु छन्। कुनै व्यक्ति आफ्नो उत्कट चाहनाले डोर्याएको पेसामा छ भने ऊबाट भएका कामहरूको गुणस्तर वा परिणाम जहिले पनि उत्कृष्ट हुन्छ। यसको विपरीत जागिर खान मात्रै कोही कुनै पनि पेसा वा रोजगारीमा छ भने त्यहाँ खेलवाड र बेपरवाहको सम्भावना सधैँ हुन्छ। जुन शिक्षक आफ्ना विद्यार्थीको सिकाइमा सधैँ जागरुक हुन्छ, निश्चय नै उसका विद्यार्थीले पाउने ज्ञानको स्तर पनि राम्रो हुन्छ। जागिर खान वा कहिले महिना मर्छ भन्ने सोच मात्रै लिएर कुनै शिक्षक कक्षा कोठामा पस्छ भने ऊबाट गुणस्तरको अपेक्षा गर्नु बेकार हुन्छ। आफ्नो जिम्मेवारीप्रति सजग नहुने एक क्याम्पसले केही विद्यार्थीहरूलाई समस्यामा पारिदिएको घटना कैलालीमा भेटिएको छ। रघुनाथ आदर्श बहुमुखी क्याम्पसको यो प्रसङ्ग पनि आजको हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यस अलावा तपाईहरूका गुनासोलाई पनि हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 011 24 24, एनसेल नम्बर 98 015 72 4 24 र भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुन्छ। यो नम्बरमा कल गरेर तपाईँले आफ्ना केही समस्या गुनासो छन् भने राख्न सक्नुहुन्छ। यस्तै केही समस्या लिएर एकजना हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। नमस्कार, तपाईँको परिचय दिनुहोस् न।
हजुर
हजुर नमस्कार,
नमस्कार,
तपाईँको शुभ नाम?
मेरो शिवबहादुर भण्डारी।
शिव भण्डारी भन्नुभयो।
हजुर, शिवबहादुर भण्डारी।
शिवजी कहाँबाट कल गर्नुभयो?
मैले काभ्रेशैलीबाट। हजुर
काभ्रेस्थलीबाट।
हजुर,
भन्नुहोस्, कस्तो किसिमको गुनासो समस्या छ यहाँलाई?
नेपाल टेलिकमको गुनासो छ। हजुर
नेपाल टेलिकमको? हजुर, के पर्यो भन्नुहोस् न।
हजुर, मैले 23 वर्ष काम गर्दाखेरि बुढेसकालमा रिटायर गर्दै अब कुनै सुविधाहरू दिएन।
हजुर, तपाईँ टेलिकमको कर्मचारी हुनुहुन्थ्यो।
म टेलिकमको कर्मचारी।
हजुर, अहिले तपाईँ रिटायर हुनुभयो?
हजुर
अहिले अनि तपाईँले रिटायर हुनुभयो तपाईँ होइन?
हेलो,
कति वर्ष सेवा गर्नुभएको यहाँले?
मैले 23 वर्ष चान्चुने सेवा गरेँ। हजुर,
हजुर हजुर हजुर। अनि तपाईँ त्यहाँबाट रिटायर हुने बेलामा खाली हात हुनुभयो, तपाईँले केही पाउनु भएन?
खाली हात भन्दा 1.5 महिनाको, वर्षको 1.5 महिनाको तलब, स्थायी नोकरी 17 वर्ष चान्चुनको स्थायी नोकरीको वर्षको 1.5 महिना दरले पैसा दियो। अस्थायी यसलाई चाहिँ जोडेर भिआरएसमा 66% जोडेर दियो।
हजुर हजुर
हामीलाई चाहिँ रित्तो हात भने पनि भयो, 1.5 महिनाको मात्रै पायौँ। अब बुढे कमाएर त्यही अब बच्चाहरू बालबच्चा पढाउँदै सकियो।
अब बुढेसकालमा त्यति दियो, त्यही बेला सकियो, ऋण थियो।
अब यसको के थियो त, जस्तो तपाईँ रिटायर हुने समयमा तपाईँसँगै अन्य काम गर्नुभएका सहकर्मी साथीहरू पनि रिटायर हुनुभएको थियो होला, उहाँहरू र तपाईँमा विभेद भएको हो अथवा समग्रमा नै सबै अन्यायमै परेका हुन् कर्मचारीहरू?
130जना 32जना धेरै नै अन्याय परेका छन्, कोही मरेर गइसके। अब हामीले सर्वोच्चमा काहीँ केही सिप नलाएपछि सर्वोच्चमा रिट दिएको, त्यसको पनि कुनै पनि न्याय लिन जाँदाखेरि कुनै पनि सुनवाई भएन।
हजुर हजुर हजुर। के आउँछ जवाब? जस्तो तपाईँले टेलिकममा पनि छोड्ने बेलामा हामीले के कस्तो अब यत्रो यति वर्ष सेवा गरिसकेपछि के कस्तो सुविधाहरू पाउँछौँ छोड्ने बेलामा भनेर अन्त्यमा बुझ्नु भएको थिएन शिवजी?
हामीले तिनटै युनियनलाई गुहारेर हामी अनसन बस्नु परे पनि बस्छौँ। व्यवस्थापनसित पटक पटक युनियनहरूले नि माग राखेको हो, व्यवस्थापनले कुनै पनि सुनवाई गरेन।
कति सालमा तपाईँ रिटायर हुनुभएको?
म 75 जेठ 11 गते रिटायर भएको। हजुर
75 भनेपछि त लगभग तपाईँ 4 वर्ष भइसक्नुभयो रिटायर हुनुभएको।
हजुर।
हजुर, यस बिचमा यो 4 वर्षको अवधिमा के कतै तपाईँले जस्तो मुद्दा हाल्नुभएछ सर्वोच्चमा, त्यसको फैसला चाहिँ नभएको हो अथवा यो चाहिँ तपाईँको तारिक नै अगाडि नबढेको हो सर्वोच्चमा?
खै अब सर्वोच्चमा रिट दिएको हो, कुनै पनि पेसकी तारिक भनेर तोकिएको छ। लकडाउनले नै अब हेर्न नपाएको होला। धेरै धेरैजनाको पीडामा परेछन्, कोही मरेर गइसके। अब हामी त बुढेसकालमा न माग्ने न के गर्ने, त्यसो धेरै नै कठिनाइ गाह्रो छ।
तपाईँहरू टेलिकम पनि जानुभयो होला, अहिलेको जो सञ्चालक हुनुहुन्छ टेलिकममा, जसले नेतृत्व लिइराख्नु भएको छ त्यहाँको निर्देशकसँग, कार्यकारी निर्देशकसँग केही हामीले अन्यायमा पर्यौँ भन्ने किसिमको आफ्ना कुराहरू राख्नुभयो कि राख्नु भएन?
हामीले अन्याय पऱ्यो भने पटक पटक कुरा राख्दा पनि तपाईँहरूले मुद्दा गर्नुभएको छ, अब मुद्दाले के गर्छ भन्ने कुरा गर्नुभयो।
हजुर, अरू अरू कसरी प्रक्रियाहरू अगाडि बढिरहेको छ? अब तपाईँहरू कतिजनाले चाहिँ यो अन्यायमा परेको भनेर जति तपाईँले मुद्दा दर्ता गर्नुभएको थियो, कतिपयको निधन भइसकेको छ भनेर भन्नुभयो, कतिजना बाँकी हुनुहुन्छ तपाईँहरू यसरी अन्यायमा पर्नुहुने?
हजुर, अन्यायमा परेको 128-30 जना जति होला।
हजुर
रिटायर भएर मृत्यु भएको, कोही पोलबाट खसेर हस्पिटलमा छन् भन्ने सुनेछ।
हजुर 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 हजुर, मैले सुनिरहेको छु, भन्न सक्नुहुन्छ?
हेलो, पोलबाट खसेर हस्पिटलमा छ अरे कोही कोही अब रिटायर भएर मृत्यु भइसके।
हजुर, कति वर्षको तपाईँ, कति वर्ष पुग्नुभयो उमेर, कति वर्ष हुनुभयो तपाईँ आफू?
अब हामी त हजुर हामी अब 62-63 लाग्यौँ। 4 वर्ष रिटायर भएको, 58मा रिटायर भएको, हाम्रो 2.5 वर्ष जति नपुगेको थप दिएको भए हामीलाई बुढेसकालको खाने ऊ हुन्थ्यो, थप्दैन।
58मा रिटायर हुनुभयो। हजुर हजुर। अब यसमा तपाईँलाई कसको गल्ती लाग्छ?
23 वर्ष नोकरी
जस्तो सरकारी तवरबाट नै कमी कमजोरी भएको हो अथवा टेलिकममा उसले जसले जिम्मेवारी लिएको हो तपाईँहरू रिटायर हुँदा उसले चाहिँ तपाईँहरूको पैसा हिनामिना गरिदिएको हो कि कुन नियतले चाहिँ तपाईँहरूले पैसा पाउनु भएन जस्तो लाग्छ यहाँलाई?
हामीलाई आइएलओ सम्बन्धी अन्तर्राष्ट्रिय युनियन सम्झौता गरेछ, कर्मचारी 1 वर्ष भएपछि थाहै हुन पर्ने हो, थाहै भएन। पटक पटक निवेदन दिँदा पनि थाहै भएन। हामीले अस्थायी सरह नै स्थायी सरह नै हामीले काम गरेको। 23 वर्ष काम गर्दाखेरि 17 वर्ष 17.5 वर्ष स्थायी भयो। अब 5 वर्ष हामीले जेलदारी काम गर्दाखेरि त्यति थपिदिएको हो भने हाम्रो बुढेसकालको ऊ बाँच्ने आधार हुन्थ्यो, त्यो थप्दैन, त्यत्तिकै रिटायर रित्तो हात जस्तै रिटायर गरे। अहिले त धेरै मान्छे पीडितमा छन्। हजुर
हजुर, ल ठिक छ। हामी अब यसरी रिटायर हुनुभएका 132 जना जुन कर्मचारी 2000 तपाईँले 4 वर्ष अगाडि भन्नुभयो होइन रिटायर हुनुभएको, 75 सालमा, 2075 सालमा रिटायर हुनेहरूको यस्तो किसिमको गुनासो आएको छ, त्यो के हो भनेर हामी टेलिकमसँग पनि थप फलोअप गर्ने प्रयास गर्नेछौँ।
हजुर, 75।
यसरी अन्याय भएको हिसाबले हामी मर्कामा पऱ्यौँ भनेर गुनासो राख्नु भएको छ भनेर यो प्रक्रिया कहाँ पुग्यो, किन उहाँहरूले पैसा नपाउनु भएको भनेर थप उहाँहरूसँग हामी बुझ्ने प्रयास गर्नेछौँ।
हजुर हजुर
आज कार्यक्रम कल 24 मा जोडिएर आफ्नो समस्या गुनासो राखिदिनु भयो, यहाँलाई धन्यवाद शिवजी।
हजुर, नमस्कार।
हजुर नमस्कार। शिवबहादुर भण्डारी हुनुहुन्थ्यो काभ्रेस्थलीबाट र उहाँले 2075 सालमा रिटायर हुनुभएको रहेछ। त्यति बेला उहाँ रिटायर हुने बेलामा 132 जना जति कर्मचारी नेपाल टेलिकमबाट रिटायर्ड भएको र त्यति बेला जुन रूपमा आफूले सेवा पुर्याए बापतको पाउनुपर्ने पैसा रकम नदिकन नै विदाई गरेको भन्ने गुनासो उहाँले गर्नुभएको छ। यस विषयमा 75 सालमा टेलिकमले रिटायर्ड गरेका कर्मचारीहरूले किन सेवा सुविधा पाउनुपर्ने पाएनन् भनेर हामी थप बुझ्ने प्रयास गर्नेछौँ। तर अब आजको पहिलो रिपोर्टतर्फ लागौँ। देशले धान्नै नसक्ने गरी खर्चिलो भयो भन्दै प्रदेश संरचना खारेज हुनुपर्ने बहस अहिले छिटपुट रूपमा उठ्न थालेको छ। ठूलादेखि सानातिना दलका केही नेताहरूले पनि यो विषयमा आफ्नै किसिमले बहस चलाउने प्रयास गरिरहेका छन्। सामाजिक सञ्जालहरूमा पनि यो बहसले विशेष प्राथमिकता पाएको छ। यो बहसमाथिको चर्काचर्की हेर्दा कतिपय दल त चुनावमा यही नारा लिएर जालान जस्तो पनि देखिन्छ। यही बहसमा तर्क वितर्क चलिरहँदा सुदूरपश्चिम प्रदेश सरकारले भने प्रदेशसभाका पदाधिकारी र सदस्यको पारिश्रमिक र सुविधा वृद्धि गर्ने गरी ऐन 2075लाई संशोधन गर्न संशोधन विधेयक प्रदेशसभामा पेश गरेको छ। कैलालीबाट टिभी जर्नलिस्ट अर्जुन बोहराले पठाएको यो रिपोर्ट हेरौँ।
सुदूरपश्चिम प्रदेशसभाको 10औं अधिवेशनको 19औं बैठकमा आइतबार आन्तरिक मामिला तथा कानून मन्त्री रणबहादुर रावलले आइतबार उक्त ऐन संशोधन गर्ने प्रस्ताव सभामा पेश गरेका हुन्। उक्त ऐनको दफा 6 मा सभामुख, उपसभामुख, विपक्षी दलको नेता, सत्ता पक्षको प्रमुख सचेतक र समितिका सभापतिलाई मात्रै सवारी उपलब्ध गराउने उल्लेख छ। यदि यो विधेयक पारित भएमा प्रदेश संसदीय दलका उपनेता, प्रमुख सचेतक, साना दलका संसदीय दलका नेताले समेत प्रदेश सरकारबाट सवारी लगायत अन्य सेवा सुविधा प्राप्त गर्नेछन्।
प्रदेश सभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075 लाई संशोधन गर्न बनेको विधेयक सभा समक्ष टेबल गर्न चाहन्छु। मान्य सभामुख महोदय, यो यहाँ प्रदेश सभाका पदाधिकारीसँग जोडिएको बहुतै महत्त्वपूर्ण विषय हुनाले यसलाई संशोधन गर्न बनेको विधेयक यो सभा समक्ष पेश गर्दछु। धन्यवाद।
आम नागरिकका मुद्दामा सदनमा आवाज नउठाउने प्रदेश सरकारले सेवा सुविधा सम्बन्धी ऐन नै संशोधन गर्नुले सरकार पूर्णरूपमा सेवा सुविधा उपभोगमा मात्रै केन्द्रित रहेको भन्दै सत्तापक्षीय सांसदहरू नै असन्तुष्ट देखिएका छन्।
हामीहरू जो मान्यहरू छौँ हामीहरूलाई अलिकति त्यो मन नपरेको छ। किन भनेपछि अहिले त्यस्तो हतारै गरिहाल्नुपर्ने जाने बेलामा अब हामीहरूको कार्यकाल सकियो, 2 महिना 3 महिना मात्र छ, 2-3 महिना या 4 महिना होला, त्यसको लागि हतार नगर्नुपर्ने, गर्नै पर्ने भए पनि न अर्को चुनाव भइसकेपछि त्यसपछि आउने सरकारले गर्दा पनि हुन्थ्यो।
प्रदेशसभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075 मा सीमित जनप्रतिनिधिलाई मात्रै सेवा सुविधा दिने व्यवस्था रहेको एमाले संसदीय दलका नेता एवं पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश शाहको भनाइ छ। यो ऐन संशोधनका लागि आफू कानून मन्त्री हुँदा नै निकै दबाव आएको उनले बताए।
हाम्रो आन्तरिक स्रोत जब हामी बढाउन सक्दैनौँ, प्रदेशको आन्तरिक आय जब बढ्दैन, तबसम्म पदाधिकारीको परिभाषामा थप व्यक्तिहरूलाई राखेर व्यवहारलाई बढाएर लानु हुँदैन।
सुदूरपश्चिम प्रदेश सरकारले यसअघि पनि संसदीय दलका उपनेता लगायत अन्य पदका लागि सेवा सुविधा दिने गरी निर्देशिका ल्याएको थियो। तर महालेखा परीक्षकको कार्यालयले निर्देशिका बनाएर सेवा सुविधा दिनु कानून सङ्गत नरहेको भन्दै राजस्वको दोहन नगर्न सुझाव दिएको थियो। यता अहिलेका आन्तरिक मामिला तथा कानून मन्त्री रावलले भने यो विधेयक जुनसुकै हालतमा पारित गर्ने पक्षमा छन्। दलका प्रमुख सचेतक, संसदीय दलका उपनेता, साना दलका संसदीय नेतालाई संविधानले नै सुविधा दिने व्यवस्था गरेको उनको दावी छ।
देशले धान्नै नसक्ने भयो, गाह्रो भयो, खर्चिलो भयो, प्रदेश संरचनाले प्रभावकारी काम गर्न सकेन भन्ने अहिले बहस देखिन्छ। हुन त प्रदेश सभा र अब प्रतिनिधि सभाको निर्वाचनको मिति चाहिँ घोषणा औपचारिक रूपमा नभए पनि मिति नजिकै गरेको अवस्था हो। चुनाव गर्नुपर्ने अवस्था आइरहेकै समयमा यसरी सुदूरपश्चिम प्रदेश सरकारले प्रदेश सभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा वृद्धि गर्ने गरी ऐन 2075लाई संशोधन गर्न संशोधन विधेयक नै प्रदेश सभामा पेश गरेको छ। यही विषयमा हामी जान्ने प्रयास गर्दैछौँ। यति बेला हामीसँग जोडिनु भएको छ सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री रणबहादुर रावल। मन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रम कल 24 मा।
धन्यवाद यहाँलाई, धेरै सम्झिनुभयो, धन्यवाद सर, धन्यवाद।
हजुर, अब अहिले पछिल्लो समय हेर्ने हो भने देशले धान्नै नसक्ने गरी प्रदेश संरचना चाहिँ यो ले प्रभावकारी काम गर्न नसकेको कारणले गर्दा खर्चिलो मात्रै भयो भन्ने बहस चलिरहँदा फेरि एकपटक यहाँहरूले प्रदेशसभामा पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा वृद्धि गर्ने गरी ऐन 2075लाई संशोधन गर्न संशोधन विधेयक प्रदेशसभामा पेश गर्नुभएको छ। यसका लागि विभिन्न टिक्का टिप्पणी भइरहेका छन्, के भन्नुहुन्छ मन्त्रीज्यू?
अब यो विषय उठान गर्नुभयो, यसको लागि विशेष धन्यवाद छ। यो प्रदेश सभाका पदाधिकारी सदस्यहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2075 75 सालमै फेरि प्रमाणीकरण भइसकेको थियो।
हजुर।
अब यसमा चाहिँ खासै तपाईँहरूले जुन हिसाबले सुन्नुभयो त्यो मैले चाहिँ त्यति देखिनँ। यसमा म पनि त्यो प्रस्तावनामा म पनि इन्भल्भ थिएँ यसमा, र त्यहाँ चाहिँ संसदमा प्रस्तुत पनि गर्नेमा मैले एउटा आन्तरिक मामला तथा कानुन मन्त्रीको हैसियतले। अब एउटा कुरा के छ भने यहाँले बुझ्नुपर्ने यसमा चाहिँ के हो भनेपछि यो 2075 सालमा बन्यो, 2075 सालमै यसको प्रमाणीकरण पनि भयो, तर पदाधिकारीहरूको जो परिभाषा छ यसमा खास गरी संशोधनमा त्यसमा चाहिँ समस्या हो यसको। अर्को चाहिँ प्रदेशको चाहिँ मन्त्रीहरू जो छन् र पदाधिकारीहरूलाई ती प्रदेश सभाले सदस्यको रूपमा पनि राखेको छैन। त्यस कारण चाहिँ मन्त्रीहरूले चाहिँ मन्त्रीहरूको जननी भने मन्त्री बन्ने ठाउँ कहाँ हो? प्रदेश सभा हो। प्रदेश सभामा चाहिँ जो मन्त्री सदस्य मान्य सदस्य भएपछि त्यसको आधारमा पार्टीको हिसाबमा भए पनि माथि गएर मन्त्री बन्छ, तर त्यसलाई प्रदेश सभाले सदस्यको रूपमा चिन्दैन, त्यो ऐनमा त्यो छ। त्यसैले के छ भने अर्को कुरा प्रदेश पदाधिकारीहरूमा जस्तो सत्ता पक्षका प्रमुख सचेतक, सत्ता पक्षका संसदीय दलका नेता, अब पहिला चाहिँ एक दलको हिसाबले चाहिँ संसदीय दलको नेतालाई चाहिँ एक किसिमको चाहिँ एउटा गाडीको सुविधाहरू थियो। त्यसपछि गएर प्रमुख सचेतकलाई पनि गाडीको सुविधा, त्यसपछि गएर प्रमुख सचेतकलाई पनि सत्ता पक्षकोलाई पाइरहेको थियो। तर के भने त्यसमा यो चाहिँ जुन चाहिँ यो हाम्रो चाहिँ प्रदेश सभा पदाधिकारी सदस्यहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी जो ऐन छ त्यसमा चाहिँ अब क्याबिनेटले निर्णय गरेको, तर ती चाहिँ सुविधाहरू पनि दिएको, तर ऐनमा चाहिँ यी चाहिँ क्लियरली राखेको थिएन। त्यस कारण चाहिँ यसलाई चाहिँ के भने नियमन गर्नलाई, किनभने भर्खरै गत सालको चाहिँ महालेखा परीक्षकले पनि के भन्यो भने जुन चाहिँ अनुसूची जुन चाहिँ ऐन नै नभएको कुरा तपाईँहरूले संसदीय दलको चाहिँ प्रमुख सचेतक, प्रमुख प्रतिपक्षी दलको प्रमुख संसदीय दलको चाहिँ सचेतकलाई चाहिँ गाडी दिइरहनु भएको छ, त्यसलाई चाहिँ यो त भएन भने सैद्धान्तिक विरोधी ल्याइसकेपछि यो हाम्रो समय तल भर्किसक्दा पनि अब यदि व्यतिथि थाहा भइसकेपछि, व्यतिथि भनेको ऐनमा संशोधन गर्नुपर्ने बाध्यता भइसकेपछि त्यसलाई चाहिँ अब अर्को सरकार आएपछि गर्ला भनेर कुर्नुभन्दा जस्तो यी कुराहरूलाई चाहिँ हेरेर हामीले राखेका छौँ। यसमा खासै आर्थिक रूपले भार परेको छैन। जस्तो तपाईँको लागि त्यो ऐनमा के छ भन्दाखेरि जतिसुकै माथि भनिए तापनि जस्तो संसदीय दलको नेता उपनेता भन्यो, उपनेतालाई गाडी घोडा केही दिएको छैन, केवल त्यसलाई सम्मानको हिसाबले यस्ता भनेको छ। संसदीय दलको नेता उपनेता पदाधिकारीमा पर्छन् मात्रै भनेको छ। त्यसपछि जुन चाहिँ पाइरहेको सुविधा छ त्यसलाई नियमन गर्नलाई मात्रै यहाँ चाहिँ जुन त्यो चाहिँ कुराहरू चाहिँ विधेयकको चाहिँ दफा 6 सवारी साधन तथा इन्धन सम्बन्धीको जो एउटा चाहिँ अनुसूची छ त्यसमा नि प्रष्ट लेखिदिएको छ। सत्तापक्ष संसदीय दलका नेताले गाडी पाइरहेको छ, पाउने पाइरहेको पनि छ, सत्तापक्षका प्रमुख सचेतकहरूले गाडी पाउने पाइरहेछ, तर सचेतकहरूले पनि पाउने पाइरहेछ, तर यसमा उल्लेख छैन। त्यसरी चाहिँ के भने विपक्षी दलको नेताले पाउने त छ, तर प्रमुख सचेतकको पाउने यसमा लेखेको छैन। अहिले पाइरहेछ, खाइरहेछ,
होइन, समग्र रूपमा हेर्ने हो भने प्रदेश संरचना नै ले प्रभावकारी काम गर्न सकेन।
त्यसैले यी कुराहरूलाई चाहिँ त्यो
विशेष गरी अलिकति भागभन्डा गरेर चाहिँ मिलाउनको लागि मात्रै प्रदेश संरचनालाई प्रयोगमा ल्याइयो।
नै
अधिकार केन्द्र सरकारले प्रदेश सरकारलाई दिएकै छैन। अहिले पनि गाउँ गाउँमा सिंहदरबार भने पनि त्यो प्रत्याभूति जनताले पाएनन्, खर्च मात्रै बढ्यो, बजेट मात्रै छुट्याइयो भन्दै गर्दा फेरि थप तपाईँहरूले यो कार्यकाल सकिएर फेरि प्रदेशसभाको निर्वाचन आउँदैछ। यो निर्वाचन हुनु अगाडि किन यस्तो किसिमको हतार भयो, किन यसरी ध्यान केन्द्रित भयो भन्ने आरोप त लागिरहेको छ नि मन्त्रीज्यू।
होइन, त्यो त यहाँलाई चाहिँ एउटा गलत फहम भएछ। यहाँले के बुझ्नु, यस्तो राष्ट्रिय एउटा मिडिया जो न्यूज 24 जस्तो मिडियाले राम्रोसँग यसलाई मेरो विचारमा अध्ययन गरेर गर्दाखेरि राम्रो हुन्थ्यो। यसमा कुनै किसिमको थप घट भन्ने भयङ्कर छैन। यसमा केवल के भने परिभाषाहरू चाहिँ, विशेष गरी परिभाषाहरू जस्तो सदस्यको परिभाषामा मन्त्री वा पदाधिकारी पनि बाहेक भने त्यो पहिलाकोमा, अहिले सदस्य भनेको छ भनेको छ। अनि सत्ता पक्षको प्रमुख सचेतक भनेको परिभाषा फरक थियो, यसमा परिभाषा यो भनेको छ। त्यस कारण चाहिँ परिभाषाको संशोधन भएको हो। न त यो नहुँदाखेरि के भयो भनेपछि मन्त्रीहरू पनि प्रदेश सभाको सदस्य भनेर उठा परेनन् क्या। त्यस कारण चाहिँ यो ठुलो मिस्टेक 2075 सालमै मिस्टेक भइसकेपछि अब नेपाली कङ्ग्रेस जस्तो एउटा चाहिँ यत्रो ऐतिहासिक पार्टी र विधि र पद्धतिलाई मान्ने पार्टी त्यहाँ गइसकेपछि त्यहाँ कमजोरी छ भनेदेखि त्यसलाई चाहिँ अब 5-6 महिना छ, 4-5 महिना छ, किन संशोधन गरे भन्न पाइएन। के अरे महालेखा परीक्षकले प्रश्न भनिसकेको छ तपाईँ हजुर
प्रदेश त एउटा मात्र होइन नि मन्त्रीज्यू, 7वटा प्रदेश छ, अन्य प्रदेशभित्र यो बहस देखिएन। सुदूरपश्चिम प्रदेशमा यो आवश्यकता, यो विषयलाई तपाईँहरूले महत्त्व दिएको देखियो।
होइन, यसलाई यसरी दिनुहोस् न। तपाईँले अरू कुरामा म चाहिँ केही कुरामा त्यसो बहस गरौँला। यो सन्दर्भमा के हो भनेपछि यहाँले बुझ्नुपर्ने जुन विधेयकमा कहीँनिर ठुलो केही एकदमै सुविधाहरू उपनेताको दियो, अर्को विपक्षी नेताका चाहिँ सदस्यहरूलाई पनि दियो भनेको भए तपाईँले भनेको कुरा सही थियो। यसमा त खाइपाई आइरहेकालाई नियमन मात्रै गरेको, जुन चाहिँ क्याबिनेटले निर्णय गरेर दिएका चिजहरू त्यो क्याबिनेटले होइन कि एउटा ऐनमै संशोधन हुनुपर्छ भन्दाखेरि ऐनमा संशोधन भएर त्यत्रो चाहिँ ठुलो अप्ठ्यारो के पऱ्यो होला? झन् ऐन नियमित हो। तपाईँहरू जस्तो न्युजियाले के भन्नु, ए यो चाहिँ विगतमा 75 सालमादेखि अहिलेसम्म किन चाहिँ नियमित भएन, किन चाहिँ नियमन गर्नु भएन, किन संशोधन गर्नु भएन भनेर प्रश्न उठाएको भए अझ हामीलाई राम्रो हुन्थ्यो। त्यसैले चाहिँ हामी के भन्यो भने हामी 3 महिनाभित्र आउँदाखेरि पनि हामीले जुन देख्यौँ समस्या महालेखा परीक्षकले पनि उठाएका कुराहरू हेरिसकेपछि यो चाहिँ साँच्चीकै कुराहरूमा ब्लन्डर मिस्टेकहरू विगतमा भएको हुनाले त्यसलाई सुधार गरौँ र जुन कुरा गरिरहेको छ त्यसलाई व्यवस्थित नियमन गरौँ भन्ने हिसाबले अगाडि ल्याइएको हो। त्यस कारण चाहिँ यसलाई गलत हिसाबले चाहिँ मेसेज नजाओस् भन्ने छ। रह्यो कुरा प्रदेश सरकारका खर्चका कुराहरूको सन्दर्भमा हुनुहुन्छ भने त्यो सन्दर्भमा चाहिँ के भने हो, केही कुरामा सहमत छु।
यति सुविधा नथप्दाखेरि मन्त्रीज्यू, यति सेवा सुविधा नदिँदाखेरि प्रदेश सरकारलाई काम गर्न कठिनाइ भएको हो?
हजुर
यति सेवा सुविधा थप नगरिन्जेल प्रदेश सभालाई काम गर्नको लागि कठिनाइ भएको हो भन्नुहुन्छ यहाँले?
होइन, यस्तो गरिरहेकै हो, तपाईँले बुझ्नु भएन। फेरि मैले के भने सुन्नु भएन क्या, खाइपाई आएका छन्, क्याबिनेटले निर्णय गरेका छन्। त्यो क्याबिनेटले गरेको निर्णय कार्यान्वयन भएको त्यसलाई चाहिँ सैद्धान्तिक विरोधी आयो र इभन त्यो पदाधिकारी कामहरू भएन, बुझ्नु नि। जस्तो संसदीय दलको नेताले अथवा संसदीय दलको प्रमुख सचेतकले पायो भने सुविधा होइन, पाइरहेको छ।
हजुर,
अब त्यसलाई चाहिँ यहाँ चाहिँ यो विधेयकमा नभएपछि के हुने भयो भन्नु त, राख्नु पऱ्यो कि परेन?
जुन सेवा दिइरहेको छ त्यसलाई तपाईँहरूले उल्लेख मात्रै गर्नुभएको हो, अन्य कुनै खर्च बढाउनु भएको होइन भन्ने यहाँको भनाइ।
बेलुकी आउने भयो त्यति। होइन होइन होइन, यसो के भने जस्तो मैले भने नि त, मन्त्री र पदाधिकारीहरूलाई सदस्यको परिभाषा नै संसदमा राखिएन।
हजुर,
अब भन्नुहोस् त, मन्त्री के चाहिँ ल प्रदेश सभाको सदस्य होइन?
अब यस्तो अवस्था हो भने, यो आवश्यकता नै हो भने अथवा भनौँ उहाँहरूले यो सबै सेवा सुविधाहरू पाइरहनु भएको, यहाँहरूले केही त्यो दिएको सेवा सुविधालाई मात्रै उल्लेख गर्न खोज्नु भएको भने सत्ता पक्षबाट नै किन विरोधको आवाजहरू पनि सुनिन्छ त?
नै नै नै, यो तपाईँले भन्नु जस्तो प्रमुख प्रतिपक्षी दलको पहिला चाहिँ के हो भने जनरली के छ भने प्रदेश सभा प्रदेश सरकारहरूको जो काम गर्ने कर्तव्यहरू जो छ, योजना बनाउने कुराहरू जो छ, त्यसमा धेरै अहम प्रश्नहरू उठेको हुनाले यी सानसाना कुराहरू त्यहाँ पनि केही तलमाथि छ कि भन्ने र एउटा शङ्का गर्नु स्वाभाविक हो। पत्रकार साथीहरूले कि राज्यको चौथो अङ्ग पत्रकार हो, पत्रकारले चाहिँ हरेक कुरा उठाउँदाखेरि के भन्छ भने सरकार सही ढङ्गले ट्र्याकमा जान्छ कि भन्ने स्वाभाविक हो। तर यो विधेयक भनेको नितान्त रूपमा चाहिँ नियमन एउटा चाहिँ यो संविधानको चाहिँ संविधानलाई सम्मान गर्ने हिसाबले र चाहिँ प्रदेश सभालाई पनि सम्मान गर्ने हिसाबले प्रदेश सभा प्रदेश सरकारमा बसेका माननीय मन्त्रीहरू पनि अब सदस्य छैन, सदस्य नभइकन कसरी मन्त्री हुन्छ त्यहाँ? सदस्यको परिभाषा नै छैन मन्त्री। यस्तो गम्भीर त्रुटि संसदमा के अरे त्यो विधेयकमा भइसकेपछि, ऐनमा भइसकेपछि त्यसलाई सुधार्नु पऱ्यो कि परेन भन्नुहोस् त। 2 महिना बाँकी किन होस्?
मन्त्रीज्यू, ल तपाईँ भन्नुहुन्छ जुनसुकै हालतमा पनि पारित गर्ने पक्षमा छु भनेर यहाँले पनि भन्नुहुन्छ, तर महालेखा परीक्षकको कार्यालयले निर्देशिका बनाएर सेवा सुविधा दिनु कानुन सङ्गत नरहेको, यो राजस्वको दोहन मात्रै हो पनि भनेको छ नि त महालेखा परीक्षकले त।
पारित किन संसदले पारित गर्ने हो? संसदको महाले त्यस्तो छैन। महालेखाले के भन्यो भने जस्तो तपाईँको गर्नुपर्ने निकाय ऐनमा त संशोधन त हो, ऐनमा त प्रश्न के हुनु पर्यो भनेपछि जुन जुन कुराहरू अनुसूचीमा छन् ऐनले दियो त्योभन्दा जसै क्याबिनेटले निर्णय गरेर प्रमुख प्रतिपक्षी दलको संसदीय दलको चाहिँ प्रमुख सचेतक भयो, त्यसलाई चाहिँ पनि गाडीहरू दिइरहेको छ, तर चाहिँ त्यो यसमा राखिएको छैन, तपाईँहरूले किन राख्नु भएन, त्यो ऐन विपरीत भयो भन्ने स्वाभाविक भयो नि उनले त। तर प्रमुख सचेतकले पाइरहेको छ त अहिले होइन कि अब मलाई लाग्छ धेरै छ।
हजुर,
अनि त्यसपछि गएर सत्ता पक्षको प्रमुख के अरे सचेतकले पनि पाइरहेको छ, प्रमुख सचेतकले पनि पाइरहेकै छ पहिलेदेखि। अहिले पाएको अब यो ऐन बनेपछि संशोधन भएपछि पाउने भयो भने यहाँको भने जायज कुरा हो। यो त पाइरहेको चिजलाई र चाहिँ जुन जुन कुराहरू चाहिँ पदाधिकारीहरूको परिभाषाहरूको सन्दर्भमा छ ती कुराहरू संशोधन नहुँदाखेरि यो चाहिँ केवल अर्थसँग जोडिएको कुरा होइन, सम्मानसँग जोडिएको कुरा हो र संविधानसँग जोडिएको कुरा हो। र यसलाई नियमन गर्दाखेरि यसलाई चाहिँ व्यवस्थित तरिकाले एउटा वैधानिक बनाउँदाखेरि राम्रो व्यक्ति मात्रै कुरा हो।
अब यो संशोधन विधेयक प्रदेशसभामा पेश गरिसक्नु भएको छ, कतिको पास हुने अवस्था देखिन्छ त? यदि भएन भने के हुन्छ, भयो भने के हुन्छ मन्त्रीज्यू?
यसले भएन भने केही छैन, अब अनियमित भयो चलिरहेको छ, तिनीहरूलाई चाहिँ तिनका चाहिँ सुविधाहरू सुधारिदिनु पऱ्यो। मन्त्रीहरूलाई चाहिँ तपाईँ यहाँको सदस्य होइन भनिरहनु पऱ्यो। तपाईँ चाहिँ केवल बाहिर आएको माथि आकाशबाट आएको चाहिँ बाट बनेर तपाईँ मन्त्री बन्नु भएको छ, म पनि यहाँ मन्त्री बनाएको छु, म सदस्य छैन त्यसको आधिकारिक रूपमा यसको ऐन अनुसार। अब के भन्नु त, भन्नु त गर्नु परेन त्यसलाई संशोधन।
हजुर, त्यो संशोधन गर्नुहुन्छ, पारित हुने अवस्था देख्नु भएको छ कि छैन त?
मन्त्री त म त त्यहाँको सदस्य, पहिला सदस्य हो।
संसदले पारित गर्ला अथवा नगर्ला?
पाँच यसलाई चाहिँ के छ, यो सम्मानित हाम्रा चाहिँ सभासदजीहरूले बुझेको कुरा होला, सबै दलले बुझेका कुरा छन्। अब यो चाहिँ के भने एउटा झन् खुसी छन् कि यो कमसेकम यस्ता कुराहरू समयमा योभन्दा धेरै अगाडि नै यसलाई संशोधन गरेर ल्याउनु पर्थ्यो, अहिले बल्ल बल्ल सम्झेर आएको, बहुत खुसी छ। धेरै साथीहरूको यसमा चाहिँ त्यस्तो खालको टिप्पणी देखिँदैन मलाई त। तैपनि आज पनि छलफल हुन्छ। यदि यसमा संसद हो सबभन्दा निर्णायक भनेको, त्यहाँ संसदले होइन यो त ठिक छैन, पहिलेकै जे जे छ ठिक छ भन्यो भने हामी त्यसलाई स्वीकार गर्छौँ। तर चाहिँ हामी चाहिँ त्यसको चाहिँ प्रदेश सभाको सदस्य यो परिभाषामा हामी पर्दैनौँ। मलाई लाग्छ त्यत्रो गैर जिम्मेवारी तरिकाले चाहिँ निर्णय गर्ला जस्तो लाग्दैन। तपाईँले उठाएको कुराहरूमा के हो भने कहीँ एकदमै स्रोत साधनहरूको बहुतै खर्च हुने हो कि भन्ने हिसाबले त्यो साथीहरूले, पत्रकार साथीहरूले उठाउनु भएकोमा स्वाभाविक कुरा हो। तर भित्री कुरा राम्ररी हेऱ्यो भने चाहिँ यो चाहिँ त्यति कुनै त एकदमै नियमन गर्छ।
मन्त्रीज्यू, ल तपाईँले समग्र परिस्थितिको बारेमा जानकारी गराउनु भयो। एक हिसाबले अहिले पछिल्लो समय हेर्दै गर्दा राजनीतिक वृत्तमा यो प्रदेश संरचना नै खारेज हुनुपर्ने बहस चलिरहेको छ। यहाँले पनि प्रत्यक्ष सुन्नुभएकै विषय हो यो। यो बहस चलिरहँदा सुदूरपश्चिम सरकारले यो जुन विधेयक संसदमा प्रस्तुत गरेको छ यसले थप बल पुर्याएको छ कि यो प्रदेश संरचना चाहिँ खारेज हुनुपर्ने भन्ने कुरालाई थप बल पुर्याएको छ देखियो, सरकार आलोचित हुनुपर्ने स्थिति देखियो।
नै चाहिन्छ यसमा तपाईँहरूले जुन वेटेज दिनुभएको छ नि, नै यसमा तपाईँहरूले जुन वेटेज यसमा दिनु होइन, त्यो कुरा कहाँ जोड्नु पर्छ यहाँले भने अरू चिजमा, जस्तो व्यवस्थापकीय हिसाबले जो चाहिँ अब हामी चाहिँ जिम्मेवार मान्छेहरूले काम गर्न नसक्नु, अब प्रदेशको जो उद्देश्य छ त्यो अनुसारको नगर्नु, जनताको पक्षमा काम गर्न नसक्नु, त्यो कुराले केही कुराहरू होला।
यो कुरालाई स्वीकार्नुहुन्छ या स्वीकार्नुहुन्न?
यसको जो यो विधेयकको सन्दर्भले त्यति जोड्दैन। मेरो के भने हाम्रो अब त्यस कारण चाहिँ प्रदेश एज चाहिँ नयाँ यो 2072को संविधान अनुसारको मलाई लाग्छ नयाँपन भनेको यही नै हो। यसमा धेरै मान्छेले आशा अपेक्षा राख्नु स्वाभाविक हो। र जुन सरकारमा हामी बसेका साथीहरूले जुन डेलिभरी गर्नुपर्थ्यो समयमा, त्यो डेलिभरी गर्नु नसक्नु कारणले धेरैको चाहिँ आरोप खेप्नु पर्ने स्वाभाविक पनि हो। किनभने जुन हिसाबले चाहिँ योजनाहरू तर्जुमा गर्नेदेखि लिएर योजनाहरू कार्यान्वयन गर्नेदेखि लिएर त्यसको समग्र व्यवस्थापन गर्ने कुराहरूमा जसको जो जिम्मेवारी हो त्यसले फङ्सन नगर्न सक्दाखेरि केही क्वेसन उठ्नु स्वाभाविक हो, त्यसमा म चाहिँ सहमत छु। तर चाहिँ प्रदेशै यो खराब हो भनेर कसैले आउँछ भने म उहाँहरूसँग विवाद ठुलो चाहिँ बहस गर्न तयार छु। यत्रो डिमान्ड छ सुदूरपश्चिममा देखिरहेको छ, प्रदेशले यो गरिदिनु पर्यो यो गरिदिनु पर्यो भनेका छन्, भिडका भिड छन्, हरेकले चाहिँ आशा अपेक्षा गरेका छन्। हो, त्यो अनुसारको डेलिभरी हामीले नसक्नु हाम्रो कमजोरी भयो।
तर इच्छा आकाङ्क्षा त धेरैको के देखिन्छ। तर एउटा के छ भने यो बिचौलियाहरू जुन
अब मन्त्रीज्यू, अन्त्यमा यो विधेयकको विषयहरू संसदले पनि थप छलफल गरेर यहाँहरूले पारित गर्ने, त्यसपछि आउने विषयहरू भए। तपाईँले सबैको एउटा सम्मानजनक उपस्थिति र जसले नेतृत्व लिइरहेको छ, जिम्मेवारी निर्वाह गरिरहेको छ, उनीहरूको सम्मानजनक सबै कुराहरू मिलाउनको लागि पनि यो विधेयक आवश्यक छ भनेर पनि भन्नुभयो। यही हिसाबले यही देशमा, यही नेपालमा, सुदूरपश्चिम प्रदेशमा बस्ने प्रत्येक जनताका पनि आफ्ना आफ्ना समस्याहरू रहेका छन्, महँगी बढिरहेको छ, आफूलाई पनि सम्मान मिलोस्, यो देशको नागरिक हो भन्ने किसिमको प्रत्याभूत आम जनताले गर्न पाएका छैनन्। त्यो जनतालाई पनि सम्मानजनक स्थिति होस् भन्नेतर्फ यहाँहरूको ध्यान केन्द्रित छ कि छैन मन्त्रीज्यू?
अब यस्तो छ हेर्नुहोस्, यो मैले यो कुरा चाहिँ यति राम्रो कुरा गर्नुभयो। वास्तवमा हामी जनताको प्रतिनिधि, जनताले चाहिँ विधेयक हामीलाई चाहिँ मत दिइसक्यो, दान मतको दान दिएर हामीलाई यो ठाउँमा पुर्याइसकेपछि हामीले नितान्त रूपमा जनताको पक्षमा काम गर्नुपर्छ, जनतालाई मालिक सरह हामीले काम व्यवहार गर्नुपर्छ। तर एउटा कुरा के याद गर्नुहोस् भनेपछि अब हामीले हाम्रो चाहिँ काम गर्ने शैली, हाम्रो काम गर्ने जुन वातावरण जो छ त्यो वातावरणमा चाहिँ हरेक व्यक्तिगत हिसाबले जाने त कुरा भएन, समग्र रूपमा यसो यो नयाँपन भएको हुनाले यसमा कुनै विगतमा संरचना थिएन। जस्तो संविधानले तिनवटा सरकारको चाहिँ अब चाहिँ अहिलेको 2072 को संविधानले चाहिँ अवधारणाहरू बनायो अगाडि। स्थानीय सरकार पहिले करिब करिब त्यस्तै अवस्थामा थियो, पालिका अर्को अवस्थामा थियो, गाउँ पञ्चायत थियो होला, अरू थियो होला, त्यो छँदै थियो। त्यसपछि सङ्घीय भनेको अहिले जो सङ्घीय सरकार छ, सङ्घीय सभा छ, त्यो चाहिँ पहिले पनि करिब करिब केन्द्रीय सरकार छँदै थियो। भने यो प्रदेश सभा नयाँ भएको हुनाले यसलाई जुन हिसाबले व्यवस्थापकीय हिसाबले जो साथीहरू यहाँ बस्नुभयो, जसले सञ्चालन हामी गरिरहेको छौँ, त्यसलाई हाम्रो पर्फर्मेन्स कस्तो भयो त्यो चाहिँ क्वेसनेबल हुनसक्छ। तर समग्रमा मेरो विचारमा जनतालाई सर्वोपरि ठानेन भने भोलि त अध्यावधि चुनाव त भइरहन्छ, त्यस कारण चाहिँ त्यो अध्यावधि चुनावमा त जनताले फेरि निर्णय गर्ने हो। त्यसैले हामीले जति राम्रो जनताको पक्षमा गऱ्यौँ, जनतालाई बल पुग्ने खालको प्रदेशले गर्यो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। मलाई लाग्छ अबको विगतमा भन्दा अबको जनताहरू बहुतै बुझिसकेका छन् भित्रबाट, अहिलेको प्रविधिको कारणले होस्, तपाईँहरू जस्तो पत्रकारहरू छ, टेलिभिजनका साथीहरूको कारणले होस्, एकदमै जनताहरू सुसूचित भएका छन्। अब जनताले आफै निर्णय गर्नेछन् कि कमसेकम सही मान्छेहरू सही ठाउँमा पुर्यायो भने त्यो चाहिँ संस्था कमजोर होइन, बदमासी होइन, संस्था एज सच नराम्रो हुँदैन। संस्थाले सञ्चालन गर्ने मान्छे सही मान्छे त्यहाँ पुग्यो भने आखिर सञ्चालन संस्थाले गर्नुपर्ने काम, जनताको पक्षमा गर्नुपर्ने कामको लागि मलाई लाग्छ राम्रो डेलिभरी दिन सकिन्छ जस्तो लाग्छ। त्यस कारण केही कमी कमजोरी हाम्रा भयो होला विगतमा, तर आउँदा दिनहरूमा मलाई लाग्छ यो प्रदेश सरकार जनताको पक्षमा काम गर्नुपर्छ, गर्नेछ। र विगतको जो सिकाइ छ, यसपालिको सिकाइ छ, त्यो आउँदो निर्वाचन पश्चात चाहिँ यहाँ आउने जो पनि होस् तिनीहरूले चाहिँ सही ढङ्गले काम गर्न सक्यो भने मलाई लाग्छ जनताले स्याबासी दिन्छन् र यो संस्थालाई बलियो भएको देख्न चाहन्छन्।
हजुर, हस् मन्त्रीज्यू, यो तपाईँको अभिव्यक्ति, समय साथ अनि हामीले राखेका जिज्ञासाहरूको समाधान राखिदिनु भएको धन्यवाद यहाँलाई।
यहाँलाई विशेष गरी सम्झिनु भयो, बहुतै धन्यवाद छ। न्यूज 24 जो सदा सर्वदा मलाई सम्झिरहन्छ, यहाँको होल टिमलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यहाँले मेरा कुराहरू जनतामा पुर्याइदिनु भयो, यसको लागि धेरै धन्यवाद छ। नमस्कार, नमस्कार।
नमस्कार, नमस्कार। यति बेला हामीसँग सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री रणबहादुर रावल जोडिनु भएको थियो। विशेष गरी प्रदेशसभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा वृद्धि गर्ने गरी ऐन 2075लाई संशोधन गर्न संशोधन विधेयक प्रदेशसभामा पेश भएको छ र मन्त्री रावल जसरी पनि यो विधेयक चाहिँ पास हुनुपर्ने स्थितिमा हुनुहुन्छ भने यही विधेयकका विषयमा प्रतिपक्ष र त्यस्तै गरी सत्ता पक्षकै पनि दोहोरी चलिरहेको देखिन्छ, असन्तुष्टिहरू देखिन्छ। खासमा यो आवश्यकता किन पर्यो सुदूरपश्चिम प्रदेश सरकारलाई भन्ने हामीले जिज्ञासा उहाँमाझ राखेका थियौँ। कार्यक्रम कल 24 मा अब हामी अर्को रिपोर्टतर्फ लाग्दैछौँ। नेपालमा समयमै काम नहुनु खासै आश्चर्यको विषय होइन। जहाँ जता हेरे पनि हरेक काममा ढिलासुस्ती भएकै हुन्छ। विकास निर्माणको काममा होस् कि मुद्दा मामिला छिनोफानोका विषयमा होस्, समयमै काम भयो भने त आठौँ आश्चर्य जस्तै हुन्छ। डिभिजन वन कार्यालय चितवनमा समयमै छिनोफानो हुन नसक्दा मुद्दाको चाङ लागेको छ। 2076 को पुस महिनादेखि हालसम्म वन पैदावार सम्बन्धी 98वटा मुद्दा दर्ता भएका छन् र अझै नयाँ नयाँ मुद्दा थपिने क्रम जारी नै छ। तर मुद्दाको छिनोफानो कहिले हुने हो अन्यल कायमै छ। चितवनबाट टिभी जर्नलिस्ट केदार शर्माले पठाएको यो रिपोर्ट हेरौँ।
प्रदेश सरकार मातहत चल्ने डिभिजन वन कार्यालय चितवनमा कानूनी कारबाही गर्ने जिम्मेवार व्यक्ति नतोकिँदा मुद्दाका चाङ थपिँदै गएको छ। संघीय सरकारको कानूनले डिभिजन वन अधिकृतलाई कार्यालय प्रमुख हुने भनेर तोके पनि मुद्दा हेर्ने अधिकार नदिएको हुँदा मुद्दातर्फको काम अगाडि बढ्न नसकेको हो। हाल चितवनमा वन ऐन 2076 लागू भएपछिका साना मुद्दा सबै त्यत्तिकै थन्किएका छन्।
मुद्दा चाहिँ अब मान्छेहरू चाहिँ समातिएका छन्, पक्रिएका छन्, मुद्दा चलाइएको छ। एउटा फैसला गर्न पाइएन, फैसला गर्न पाएको भए चाहिँ अब अफिसलाई नि भार कम हुने र चाहिँ त्यो जो प्रतिवादीहरू चाहिँ अब उनीहरूले नि आफ्नो चाहिँ तरिकाले काम गरेर चाहिँ हिँड्न पाउने र सहज हुने एउटा मुद्दामा चाहिँ बसिरहनु नपर्ने, तारिकमा बसिरहनु नपर्ने चाहिँ अवस्था एउटा हट थियो।
2 लाख रुपैयाँ भन्दा माथि जरिवाना र 1 वर्षभन्दा माथि कैद सजाय हुने प्रकृतिका मुद्दा सिधै अदालत जान्छ। तर त्यसभन्दा तलका मुद्दा भने डिभिजन वनले नै हेर्नुपर्ने व्यवस्था छ। वन ऐनलाई आधार मान्दै अदालत पुगेका मुद्दा पनि फिर्ता हुने गरेका छन्। डिभिजन वन कार्यालय प्रदेश सरकार मातहत चल्ने सरकारी निकाय हो, तर कानून संघीय सरकारको हातमा भएकोले प्रदेश सरकार र कानून समान नहुँदा मुद्दा हेर्ने अधिकारीको अभाव भएको बताइए पनि बागमती प्रदेशका अन्य जिल्लामा भने वनले मुद्दा हेर्दै आएको छ। 2076 साल अघिको कानूनमा वन ऐन 2049 आकर्षित हुन्थ्यो भने त्यस यता वन ऐन 2076 आकर्षित हुने गरेको छ। जिम्मेवार अधिकारी नहुँदा वन पैदावार सम्बन्धी घटनामा मुछिएका धेरैले समयमै कारबाही वा सफाईको निर्णय पाउन सकेका छैनन्।
यिनीहरूले धेरै गाडीहरू चाहिँ कार्यालयमा थन्काएर हामीलाई दुःख दिएका छन्। मेरो त 3 वर्षदेखि एउटा गाडी थन्किरहेको अवस्था छ। अब बाहिर बुझ्दा यस्ता फैसलाहरू अदालत पठाउनु पर्ने भनेर अरू चाहिँ जिल्लाहरूमा बुझिन्छ भने, तर चितवन जिल्लाले यस्तो केसलाई बाहिर अदालत नपठाइदिएर यहीँ वनमा नै राखेर हामीलाई धेरै दुःख दिएको छ।
मुद्दाको छिनोफानो नहुँदा वन कार्यालय पछाडिको खाली जग्गा नियन्त्रणमा लिएका साइकलदेखि ट्रकसम्मका सवारी साधनले भरिएका छन्। मुद्दा फाँटले दिएको विवरण अनुसार गत आर्थिक वर्षमा मात्रै 23वटा सवारी साधन वन पैदावार सम्बन्धी घटनामा वन कार्यालयले नियन्त्रणमा लिएको थियो।
यो प्रसङ्ग हामीले जोडेका थियौँ। समयमै काम नभएको स्थिति, प्रदेश सरकार मातहत चल्ने डिभिजन वन कार्यालय चितवनमा कानुनी कारवाही गर्ने जिम्मेवार व्यक्ति नतोकिँदा मुद्दाको चाङ लागेको छ र सङ्घीय सरकारले कानुनले डिभिजन वन कार्यालयलाई नै कार्यालय प्रमुख हुने भनेर तोके पनि मुद्दा हेर्ने अधिकार नदिएका कारण यो समस्या बढेको हो। यो काम कारबाहीहरू अगाडि बढ्न सकेको छैन र एकजना सर्वसाधारण हामीसँग जोडिनु भएको छ। यही विषयमा कुराकानी गर्नको लागि गणेश शर्मा जोडिनु भएको छ। गणेश, यहाँलाई स्वागत छ कार्यक्रम कल 24मा।
हजुर, धन्यवाद।
हजुर, अब प्रदेश सरकार मातहत चल्ने डिभिजन वन कार्यालय चितवनमा कानुनी कारबाही गर्ने जिम्मेवारी व्यक्ति भएन, जसले गर्दा मुद्दाको चाङ लाग्यो भन्ने गुनासो छ।
हजुर
यहाँको पनि त्यही समस्या रहेछ। के के भोग्नु भएको छ, के के अवस्था छ, थप विस्तृतमा बताइदिनुहोस् न।
हजुर, मेरो यो 3 वर्ष अगाडिदेखि एउटा मुद्दा चितवन वन कार्यालयमा विचाराधीन अवस्थामा छ।
हजुर,
यो मुद्दा चाहिँ सरसर्ती हेर्दा अब बागमती प्रदेशमा धेरै जिल्लाहरूले यस्तो मुद्दालाई जिल्ला अदालतमा पठाइदिएर अदालतले चाहिँ फैसला गरेको भन्ने चाहिँ सुनिएको छ र मैले यस सिलसिलामा हेटौँडामा गएर बुझ्दा पनि यस्तो मुद्दाहरू चाहिँ अदालतमा आएको छ, अदालतले चाहिँ फाइनल गर्छ भन्ने कुराहरू त्यहाँबाट बुझियो। तर चितवन जिल्ला वनले भने यस्तो मुद्दाहरूलाई वनमा त्यहीँ राख्ने हाम्रो अधिकारी छैन, त्यो कानुन छैन भनेर हामीलाई अल्झाउने, समय समयमा हामीसँग कहिलेकाहीँ पैसा माग्ने, धम्काउने गरेर मेरो चाहिँ 3 वर्षदेखि गाडी त्यहीँ कुहिएर रहेको अवस्था छ।
तपाईँको गाडी पनि त्यही पछाडि हामीले देखिरहेका छौँ खाली जग्गामा, होइन?
हजुर, मेरो गाडी त्यहीँ खाली अवस्थामा त्यहीँ नै रहिरहेको छ र म यो को लागि धेरै दुःख पाएँ।
नियन्त्रणमा लिएको। हजुर,
म धेरै ठाउँमा
तपाईँले अहिलेसम्म के के पहल गर्नुभयो, उनीहरूको जवाब के छ?
मैले त त्यहाँ अदालतमा जिल्ला वन अदालत के अरे जिल्ला अदालतमा पनि गएँ, मेरो गाडी कि लिलाम गरिदिनुहोस्, गाडी कुयो, काम नलाग्ने अवस्थामा भयो, यो सम्पत्ति चाहिँ बचाइ पाऊँ भनेर मैले त्यहाँ एउटा पत्र पनि दिएँ।
हजुर,
तर चितवन जिल्ला अदालतले लिलाम गरिदिनु भनेर चाहिँ आदेश त दियो, तर उहाँहरूले लिलाममा पनि एकपटक निकाल्नुभयो, त्यसपछि वर्षौँ दिन बितिसक्दा त्यसलाई अर्को लिलाम निकाल्नु भएन। त्यस पछाडि फेरि म उच्च अदालत हेटौँडामा पनि पुगेको छु। अहिले मेरो मुद्दा हेटौँडामा विचाराधीन अवस्थामा छ। यता मुद्दा विचाराधीन अवस्थामा छ, फैसला हुँदैन। मेरो गाडी चाहिँ कुहिएर काम नलाग्ने अवस्थामा पुगिसक्यो।
तपाईँ कस्तो प्रकृतिको मुद्दाको कारणले गर्दाखेरि तपाईँको गाडी नियन्त्रणमा लिएको हो त?
त्यसो हुनाले मेरो प्रकृति भनेको त मेरो ड्राइभरले सालको काठ हालेछ, अवैध सालको काठ 10 क्युबिक जति सालको काठ हालेछ र त्यो जिल्ला वनका कर्मचारीहरूले नियन्त्रणमा लिए।
हजुर
त्यस पछाडि अनि म पनि त्यो ठाउँमा पुगेँ। अब उहाँहरूले चाहिँ जिल्ला वन कार्यालयले त्यो मुद्दा अनुसन्धान गर्ने एउटा अधिकृत तोक्नुभयो। अधिकृतले मलाई चाहिँ 1,50,000 रुपियाँ दिने हो भने तपाईँको गाडी छुट्छ, नत्र गाडी छुट्दैन भन्ने कुरा गर्नुभयो।
हजुर, त्यो तपाईँलाई जरिवाना सरह तपाईँसँग त्यो पैसा मागिएको हो कि गणेशजी, उहाँलाई चाहिँ त्यो पैसा तपाईँले घुसको रूपमा दिनु परेको?
मैले चाहिँ त्यो पैसा दिन इन्कार गरेँ। होइन होइन, जरिमाना सरह होइन, यो चाहिँ घुस। उहाँहरूले चाहिँ मसँग घुस माग्नुभयो, उहाँले 1,50,000 घुस माग्नुभयो।
हजुर हजुर
त्यो घुस मैले उहाँहरूलाई चाहिँ दिन सकिनँ।
हजुर
त्यो घुस दिन नसके पछाडि अनि उहाँहरूले मेरो मुद्दालाई बङ्गाई चुङ्गाई गरेर उहाँहरूले चाहिँ अनि चाहिँ सरकारी वकिल कहाँ पेस गर्नुभयो। त्यस पछाडि त्यो 1,50,000 नदिएको कारणले अहिलेसम्म मेरो गाडी त्यहीँ थन्किराखेको छ।
हजुर। ल, अब तपाईँ सम्पर्कमै बस्नुहोला गणेशजी।
यस्ता धेरै मुद्दाहरू छन् हेर्नु चितवन।
हामीसँग यति बेला डिभिजन वन कार्यालयका डिएफओ लोकराज नेपाल सर जोडिनु भएको छ। उहाँसँग हामी यस विषयमा बुझ्ने प्रयास गर्नेछौँ। लोकराज सर, यहाँलाई स्वागत छ कार्यक्रम कल 24मा।
ए हस्, धन्यवाद।
हजुर, अब यहाँले जुन किसिमको जिम्मेवारी पाउनु भएको छ वन कार्यालय, डिभिजन वन कार्यालय चितवनमा कानुनी कारबाहीहरू गर्ने जिम्मेवार व्यक्ति भएनन्, त्यहाँ मुद्दाको चाङ लाग्यो, नियन्त्रणमा लिएका गाडीहरू चाहिँ बिग्रने अवस्थामा तपाईँहरूले कार्यालय बाहिर नै थुपारेर राखेको छ, खुल्ला चौरमा भनिएको छ। के भइराखेको यो प्रक्रियामा किन ढिलासुस्ती भएको हो, किन मुद्दाहरू फर्सेट हुन नसकेको हो?
ए यस्तो हो, त्यो कानुनी कुराले अहिले त्यसो अड्केको छ।
हजुर
हाम्रो यो वन कार्यालय चाहिँ अहिले प्रदेशमा चाहिँ पहिला सङ्घ अन्तर्गत थियो, केन्द्र अन्तर्गत, अहिले प्रदेश अन्तर्गत भएको छ। र यो मुद्दा हेर्नको लागि चाहिँ यो सङ्घको नेपाल सरकारले मुद्दा हेर्ने अधिकारी तोकिदिनुपर्छ।
हजुर, अब यदि त्यो जिम्मेवारी यो व्यक्तिको भनेर अझैसम्म तोकेको छैन त्यसो भए
अनि हजुर छैन, त्यो छैन। त्यो भएको भएर हामीले चाहिँ त्यो मुद्दाहरू कुनै पनि मुद्दाहरू चाहिँ हेर्न नसकेको अवस्था हो त्यो।
भने तपाईँहरूले त्यहाँ कसैले केही काठ चाहिँ तस्करी गर्यो, यो कामहरू गर्यो भने त्यसलाई तपाईँहरूले नियन्त्रण गर्न सक्नुहुन्छ, समाउन सक्नुहुन्छ, तर उनीहरूलाई चाहिँ कसरी कानुनी प्रक्रियामा अगाडि बढ्ने भन्ने कुरा चाहिँ त्यसै रोकिने भयो।
हजुर, अब यसले चाहिँ अब कानुनी प्रक्रियाको कारणले यो सबैलाई धेरै नै दुःख भएको छ, त्यो हामीले पनि महसुस गरेको छौँ। यो 76 सालमै वन ऐन आएको हो।
हजुर,
अनि त्यसपछि हामी प्रदेशमा समायोजन भइसकेपछि हाम्रो वन ऐनमा के उल्लेख गरेको छ भने मुद्दा हेर्ने अधिकारी चाहिँ नेपाल सरकारले तोकेको डिभिजनल वन अधिकृत हुनेछ भनेर तोकेको छ। र त्यो चाहिँ अहिलेसम्म चाहिँ तोकिसकेको छैन नेपाल सरकारबाट, होइन केन्द्र सरकारले।
यो के प्रदेश सरकारले तोक्नुपर्ने हो जिम्मेवार व्यक्ति? केन्द्र सरकारले। अनि तपाईँहरूले यसलाई फलोअप गर्नुभएको छैन?
हजुर,
जस्तो तपाईँहरूले प्रदेश सरकारलाई भन्नु पर्यो, प्रदेश सरकारले केन्द्र सरकारसँग माग गर्नु पर्यो।
एकदम एकदम धेरै फलोअप भइरहेछ। आज पनि हामी यो रिभ्यूकै उसमा छौँ, हामी प्रगति समीक्षामै गोष्ठीमा छौँ। यो पटक पटक उठेर यो धेरै पटक चाहिँ उठिसकेको छ। केन्द्रबाट पनि यसको प्रोसेसहरू भएको छ। अब ठ्याक्कै चाहिँ अब कहाँ के भएको छ भन्ने कुरो त हामी अब तलबाट थाहा हुने कुरो भएन, तर हाम्रो लेभलबाट गर्नुपर्ने कुराहरू र प्रदेशतर्फबाट गर्नुपर्ने कुराहरू व्यापक रूपमा हामीले उठाएको छ।
हजुर, यस हिसाबले तपाईँले चाहिँ धेरै जना समस्यामा परेका छन्, धेरै जनगुनासोहरू पनि छन्, त्यसलाई हामीले चाहिँ जनगुनासोलाई सम्बोधन गर्नुपर्छ, समाधान गर्नुपर्छ भनेर बुझ्नुभएको हो, तर चाहेर पनि गर्न नसकेको हो भनेर स्वीकार्नुहुन्छ।
हजुर हजुर, नसकेको। हजुर हजुर, हामीलाई नै त्यसबारेमा धेरै दुःख छ। हेर्नुहोस्, त्यो गाडीहरू भने देशकै सम्पत्ति हो, हाम्रै देशको सम्पत्ति हो।
हजुर,
त्यो चाहिँ अब त्यत्तिकै रहिरहँदाखेरि यो एक किसिमले चाहिँ हाम्रो राष्ट्रलाई नै घाटा हो। त्यसमा हामी एकदम संवेदनशील छौँ, तर के गर्नुहुन्छ, यो हाम्रो बसको कुरै भएन।
सिधै भनिदिनुहोस् न दोषीको भनेर।
सिधै त अब यो प्रोसेस प्रक्रिया छ, अब सरकारी स्तरबाट हुन्छ होला नि।
हजुर, अब यो त तपाईँले भन्नुभयो जसरी यहाँहरूलाई पनि प्रक्रिया झन्झटिलो भयो, केन्द्र सरकारले सुनेन भन्ने कुरा आफ्नो ठाउँमा छ, तर यहाँ त तपाईँहरूले गाडी नियन्त्रणमा लिएको छ, त्यो गाडी नियन्त्रणमा लिएको गाडी छुट्याइदिनु पर्यो, कानुनी प्रक्रियालाई छिटो गरिदिनु पर्यो भनेर गुनासो गर्न जानेहरूलाई 1.5 लाख रुपियाँ दिनुहोस्, यति पैसा दिनुहोस् अनि तपाईँको काम हुन्छ भन्नेसम्मको गुनासो पनि सुनियो नि त।
त्यो सम्भवै छैन, त्यो कसैले भनेकै छैन।
हजुर
अब जसको गाडीहरू पऱ्यो उहाँहरूलाई चाहिँ त्यो त्यहाँ गाडी अड्केको।
हामीसँग एकजना सर्वसाधारण जोडिनु भएको छ टेलिफोन सम्पर्कमै। गणेशजी, तपाईँ सुन्दै हुनुहुन्छ?
हजुर, मैले सुनिरहेको छु, लोकराज बरालजीको कुरा मैले सुनिरहेको छु।
तपाईँले 1.5 लाख रुपियाँ घुस मागेको अवस्था मेरो काम गरिदिनलाई भनेर अघि कुराकानीको क्रममा भन्नुभएको थियो।
हजुर
हाम्रो यहाँ लोकराज सर जोडिनु भएको छ, उहाँले यो कुरा त सम्भवै छैन भन्दै हुनुहुन्छ।
हजुर।
ल तपाईँहरू दुईजना कुरा गर्नुहोस् त एकपटक।
अब लोकराज बराल सर नमस्कार।
नमस्कार।
म गणेशराज शर्मा, तपाईँको वनमा 3 वर्षदेखि मैले चाहिँ दुःख भोगिरहेको छु। मेरो कुरामा तपाईँले अगाडि न्यूज 24बाट पनि न्युज प्रसारण भइरहेको छ। तपाईँको कर्मचारी जगदीप गौतम भन्ने मान्छेले मसँग 1,50,000 मागेको अडियो मैले चाहिँ न्यूज 24लाई उपलब्ध गराएँ, तपाईँको अफिसमा उपलब्ध गराएँ मैले मौखिक रूपमा।
हजुर
त्योभन्दा पहिला तपाईँको विष्णु प्रसाद सर हुँदा अनि तपाईँको योभन्दा पहिला नेपालजी हुनुहुन्थ्यो, उहाँलाई पनि ज्ञान छ, तर कसैले पनि यो वास्ता गर्नु भएन। यो तपाईँले 1,50,000 मसँग घुस मागेको अडियो मसँग अहिले पनि सुरक्षित छ।
हजुर।
तपाईँले न्यूज 24सँग पनि माग्न सक्नुहुन्छ। तपाईँलाई यो कुरा अब थाहा भएन भन्नुहुन्छ तपाईँ।
अब यो कसरी थाहा हुन्छ, पुरानो कुरा हो होइन। अब सबै कुरा त मलाई थाहा छैन।
हजुर
मलाई जहाँसम्म मेरो इन्फर्मेसन मैले थाहा भएको जानकारी अनुसार चाहिँ अहिले एकजना रेन्जर साहबको चाहिँ त्यही पैसा माग्यो भन्ने आरोपमा चाहिँ अख्तियारबाट चाहिँ कारवाही भएर निलम्बन परेको चाहिँ मलाई थाहा छ। अब त्यसको डिटेल कुरो चाहिँ मलाई थाहा हुने कुरो भएन।
हजुर
म भर्खर 3-4 महिना भयो।
हजुर हजुर।
अरू कुरो
तपाईँले नाम पनि लिनुभएको
अब यो
चाहिँ
थियो होइन गणेशजी?
यस्तो लोकराज सर,
तपाईँले कोसँग तपाईँसँग कसले पैसा मागेको अघि
हजुर
हजुरलाई मैले एउटा के अनुरोध गर्न चाहेँ भने यो त कस्तो प्रक्रिया रहेछ भने विष्णु प्रसाद पौडेल हुँदा मेरो केस थियो सर है,
नाम पनि लिनुभएको थियो?
हजुर
उहाँले थाहा पाएपछि उहाँ सरुवा हुनुभयो, अनि हाम्रो नेपाल सर आउनुभयो, नेपाल सरले मेरो पाला होइन यो त विष्णु सरको पाला भन्ने, अहिले हजुर आउनुभयो, हजुरले यो त मेरो पाला होइन यो पनि विष्णु प्रसाद सरको भन्ने, यसरी हरेक मान्छेहरूलाई दोष दिँदै जाने, तपाईँहरूले चाहिँ यसलाई नहेरिदिने गर्दा हामी मर्कामा परियो क्या सर।
होइन, यस्तो जस्तो त्यहाँ केही चाहिँ बदमासी भएको छ के भएको छ भने अब त्यो कारबाहीको प्रक्रियामा गइसकेका छन् तिनीहरू।
हजुर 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 हजुर
त्यो केसको कुरो अब त्यो अदालतले नै टुङ्गो लगाउने विषय भयो। रह्यो कुरो गाडीको कुरो, अहिले हामीले चाहिँ मुद्दा हेर्ने अधिकार नपाएसम्म हामीले कुनै पनि मुद्दाको, तपाईँको मात्र हेर्ने कि कुनै पनि मुद्दाको त्यसमा अब यो जफत भएको गाडीहरू अहिले हामीले फैसला गरेर चाहिँ जफत गर्ने अथवा फिर्ता गर्ने भनेर निर्णय गर्न सक्ने अवस्था चाहिँ छैन।
हजुर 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 हजुर। अब सरहरूले एउटा के पहल गरिदिनु पर्यो भने अब तपाईँको पछाडि त्यत्रो गाडीहरू कुहिएर अब रहेको अवस्था छ, सम्पत्ति त राज्यकै होला सर हाम्रो भए पनि, र तपाईँहरूले विशेष पहल गरेर यो दुःखलाई त तपाईँहरू अब कार्यालय प्रमुख भएर आइसकेपछि यसमा अलिकति जिम्मेवारीपूर्वक सोधिदिने हो भने सम्पत्ति त धराशयी हुने थिएन होला नि सर, होइन र?
हाम्रो होइन त्यो हाम्रो राष्ट्रको हो, त्यो त्यसमा हामीलाई पनि हो, त्यो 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 कुरा बुझेको छौँ हामीले। यो नोक्सान भइरहेछ राज्यको, अघि पनि भने मैले यो सबै राज्यकै नोक्सान हो।
हजुर
अब यो सम्बन्धमा अब हामीले भन्न मिल्ने र माथिल्लो निकायमा हामीले दर्शाउनु पर्ने कुराहरू दर्शाएको छौँ।
हजुर
हामीले प्रदेशको आज पनि म यो
हजुर।
ठिक छ लोकराज सर, गणेश सर, मैले यहाँलाई रोक्न चाहेँ।
प्रदेश अन्तर्गतकै मिटिङमा छु।
म लोकराज सरलाई भन्न चाहन्छु, जस्तो यति धेरै गाडीहरू त्यहाँ थुप्रेको अवस्थाले गर्दै गर्दाखेरि अब फेरि त्यस्तै तस्करहरू तपाईँहरूले भेट्नुभयो, गाडीमा काठहरू चोरी निकासी भइराखेको स्थिति देख्नुभयो भने तपाईँहरू हत्तेरीका यति धेरै गाडीहरू हामीले अझै नियन्त्रणमा लिएर राखेका छौँ, त्यो मुद्दाहरू फर्सुट हुन सकेन भनेर तपाईँहरूको निगरानी त कम भएको छैन नि, होइन सर?
कम त भएको छैन। अब हिजो पनि पक्राउ परेको छ हाम्रो, दुई चार एकदम रातभरि रातभरि गस्ती हुन्छ हाम्रो। त्यो कारवाही गर्ने पर्यो। हामीले आफ्नो तर्फबाट गर्ने जिम्मेवारी कुनै पनि छोडेको छैनौँ होइन।
हजुर
रहेको कुरा चाहिँ मुद्दाको कुरो त्यो अब अधिकारमा नभएको कुरो त हामीले गर्न सक्ने कुरो भएन।
हजुर हजुर। यो भनेपछि अब अहिलेको स्थितिमा यसलाई पर्खेर हेरेर केन्द्र सरकारले कहिले निर्णय गरेर मान्छे व्यक्ति पठाउला सम्बन्धित अनि त्यसपछि मात्रै हुन्छ भन्नु बाहेक अरू कुनै विकल्प देखिएन।
अरू छैन। अहिले केन्द्र सरकारको निर्णय पर्खिने बाहेक हाम्रो अर्को विकल्प छैन।
हजुर, केन्द्र सरकारको जवाब चाहिँ के छ त? पठाउँछौँ भन्नुहुन्छ कि व्यवस्था गर्नुहुन्छ?
अहिलेसम्म यसो हामीले आफ्नो समस्याको बारेमा मैले डाइरेक्ट सम्पर्क गर्ने होइन सरकारी स्तरमा।
हजुर,
मैले चाहिँ मेरो चाहिँ प्रदेशमा चाहिँ निर्देशनालय छ, अनि प्रदेशमा चाहिँ वन मन्त्रालय छ, अनि हामीले त्यहाँसम्म जाहेर गर्ने हो। अब उहाँहरूले चाहिँ त्यसलाई चाहिँ माथिल्लो स्तरमा पुऱ्याउनु।
अब यसरी बुझौँ, जति धेरै संरचनाहरू बने पनि, जति धेरै समितिहरू भए पनि, जति सरकारी कार्यालयहरू भए पनि जनताका विषयले पोल्दैनन्, सबैजना आफ्नो जागिर खाएर बसिराख्नु भएको छ।
यस्तो छ, बाध्यात्मक हामी कानुन प्रक्रियामा हिँड्नुपर्ने बाध्यात्मक अवस्था छ। कतिपय कुराहरू यो भइदिए हुन्थ्यो भन्ने लेभलमा मात्रै हुन्छौँ कि हामी इम्प्लिमेन्टेसनमा गर्न बसेको मान्छेहरू हो। हामीहरू अब नियम कानुनको बनाउने प्रक्रिया प्रोसेसमा नि छैनौँ।
अब हामीले त दायर गर्ने हो, सिधै माथिल्लो लेभलमा गर्ने हो र माथिल्लो लेभलबाट जे आदेश आउँछ त्यही किसिमले गर्ने हो।
हजुर, अब यदि कोही सम्बन्धित व्यक्ति चाहिँ केन्द्र सरकारले पठाइहाल्यो भने तपाईँहरूसँग कति मुद्दाको चाङ छ र कति समयमा त्यो फर्सेट हुने स्थिति देखिन्छ त्यसो भए?
हस् हजुर, हाम्रो अझै त्यो 93वटा जति मुद्दा बाँकी छ।
हजुर,
अहिले मलाई ठ्याक्कै उ त भएन, तर करिब करिब 90भन्दा माथि नै छ।
90 भन्दा माथि छ। यति मुद्दा फर्सेट हुन कति समय लाग्छ त?
अब त्यो चाहिँ त मैले भन्न सक्ने कुरै भएन।
हजुर
त्यो चाहिँ नेपाल सरकारले त्यो मुद्दा हेर्ने अधिकारी नतोक्देसम्म त्यो रहिरहन्छ।
हजुर हजुर, हस्, धन्यवाद। हामी यस विषयमा थप फलोअप गर्नेछौँ, यो काम कसरी अगाडि बढ्यो भन्ने विषयमा।
हस् हस् हस्
लोकराज सर यहाँलाई पनि धन्यवाद, गणेशजी यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। हस्।
हस्, धन्यवाद हजुरलाई पनि।
प्रदेश सरकार मातहत चल्ने डिभिजन वन कार्यालय चितवनमा कानुनी कारबाही गर्ने जिम्मेवार व्यक्ति तोकिएको छैन। नतोकिँदाखेरि मुद्दाका चाङ छन् र गाडीमा जहाँ काठ चाहिँ तस्कर भइरहेको गुनासोको आधारमा तस्कर भइरहेको अवस्थामा गाडीहरू नियन्त्रणमा लिएका छन्। यद्यपि साइकल समेत छ, साइकल मोटरसाइकल लगायतका साधनहरू पनि त्यहाँ कुहिएर राखिएको अवस्थामा छ। त्यहाँ सबै ती साधनहरू अब काम नलाग्ने गरी बिग्रने अवस्थामा पुगेका छन्, तर त्यो मुद्दाहरूको चाहिँ फर्सुट हुन सकेको छैन। यो विषयमा हामीले थप के भइरहेको अवस्था भन्ने बुझ्ने प्रयास गरेका थियौँ, तर सङ्घीय सरकारले कानुनले डिभिजन वन अधिकृतलाई कार्यालय प्रमुख भनेर तोके पनि मुद्दा हेर्ने अधिकार नदिएका कारण मुद्दातर्फको काम अगाडि बढ्न नसकेको र यसतर्फ केन्द्र सरकारले चाहिँ त्यति ध्यान नदिएको भन्ने किसिमको गुनासो देखियो डिभिजन वन कार्यालयको तर्फबाट पनि र सर्वसाधारणले भोग्ने परिस्थिति पनि देखियो। आजको कल 24मा हामीले मुख्य रूपमा दुईवटा विषय उठान गरेका थियौँ, संशोधन विधेयक पेश भएको विषयमा सुदूरपश्चिम प्रदेशमा अनि अर्को वन डिभिजन कार्यालयले समयमै थुप्रिएका मुद्दाका चाङहरूलाई फर्सेट गर्न नसकेको अवस्थाको विषयमा। आजलाई कार्यक्रम कल 24 यति नै, बिदा पाउँ, नमस्ते।